को चाहिँ नि त्यो गाम जस्तो चाहिँ नि देख्यो नि, त्यो सबै च्यान्डाडा हो अघि गुरुङको।
ओए नजाम त नजाम।
हाम्रो बाले पनि त्यहीँ पढायो हो होइन?
होइन, उहाँ धमथली पढे, मैले त पढाएँ यहाँ।
तपाईँले चाहिँ त्यहाँ पढा। ल, बाउले पढाएको स्कुल पनि देखियो। यो डाँडो आमा कत्रो डाँडो
यो त उताबाट हेर्दा यो त कहाँ, योभन्दा अर्को छ।
अर्को
हो।
फोटो खिच सुजनलाई एउटा।
नहेर्नुहोस्
नजाउँ नजाउँ नजाउँ
यहाँबाट
नजर नजर
नजाउँ क्या भने
गाडी आएर चक्कर लाग्छ। अहिले ऊ पानी झरेर खेतबारीको त्यति
फोटो है, भिडियो गरे,
हेर्नुहोस्, आएको थियो यहाँ।
भिडियो गरे, भिडियो। यो मैले सधैँ भनिरहने महाभारत पर्वत श्रृङ्खलाको दाँते पहाड भनेको विशेष दाँते पहाड चाहिँ यो हो।
हजुर हजुर, ल हेर्नुहोस् यो।
यी र यस्ता थुप्रै दाँते पहाड छिचोल्दै हामी हजारौँ माइलको यात्रा यो 15 वर्षको दौरानमा गऱ्यौँ होला। आज हाम्रो अभियानका मुख्य अभियन्ता सल्लाहकार जापानमा बस्नुहुने दीपक बाबु नेपाललाई मैले जीवनमा पहिलोपल्ट यो महाभारत पर्वत श्रृङ्खलाको दाँते पहाड चढाउन ल्याएको छु। यो दाँते पहाडको मध्य भागबाट हामीले यो पारिपट्टि चाहिँ बारेचोक गाउँ, माझगाउँ भन्ने गाउँ छ, त्यो स्कुल देखिएको छ भने त्योभन्दा पारिपट्टि देखिएको धर्सै धर्स भएको अलको चुचुरो डाँडो, त्यो पनि दाँते पहाड नै हो। त्यसको फेदीमा मेरो घर पर्छ, त्यो गोर्खा हो। त्यस्तो मकैसिङको डाँडो हो त्यो, त्योभन्दा तल ताङ्ने चोक, त्योभन्दा तल दरबुङमा हाम्रो घर छ। अनि योभन्दा पारिपट्टि हामी पारिपट्टि चाहिँ यो सिराइचुलीको दाँते पहाड हो। यो सिराइचुलीको दाँते पहाडको झन्डै हामी फेदी हुँदै तल तल्लो काउलेमा खाना खाएर अब तोलाङतिर र इच्छाकामना मन्दिरमा देवीको दर्शन गर्नको निम्ति हामी यता जाने तर्खरमा छौँ। अहिले यो दाँते पहाडको मझधारबाट हामी उकालो लाग्दैछौँ।
हस्, धन्यवाद दाइ, यो चाहिँ अवलोकन गराइदिनु भएकोमा एकदम खुसी लाग्यो। तपाईँले भन्दै आएको चेपाङहरूको बारेमा भन्दै आउनुभएको यो पहाड साँच्चीकै आज देख्दा धेरै नै खुसी भएको छु। यस्तो बाटो छ हेर्नुहोस्, हामी अब यही बाटो हुँदै जाने हो। अब यो जीवनमै पहिलोपल्ट हो मेरो चाहिँ। हामी अब यहाँ सबैजना पहिलोपल्टै आएका छौँ र अब केही बेरपछि मेरो बुवा जन्मिनु भएको ठाउँमा हामी पुग्दैछौँ।
एउटा फोटो खिचिदिउँ।
मेरो बुवा मम्मी जन्मिनु भएको ठाउँमा भन्दै यो बाटो हेर्नुहोस्, यहाँ बुवा हुनुहुन्छ।
यता यता यता।